गोल हान्छ।
होइन, अघिदेखि हानिरहेको छ, अब चाहिँ गोलभित्रै हान्छ क्या।
गोलभित्र चाहिँ हानेको थिएन है, अब हान्छ।
त्यो चाहिँ गरेको अब त हान्छ नि।
सेकेन्ड हाफ सुरु भयो नि त होइन।
भर्खर आएको।
पोखरा पोखरा तिनै हाने पनि दुई हाने पनि जित्नु चाहिँ पर्यो। पासाङ दाईको प्रेडिक्सन कडा आउँछ यहाँ खै यता। फाइनली आइसकेको छ पोखरा थन्डर्सको जर्सी। अब यो लाएर हामी छिर्दैछौँ भित्र।
अघिदेखि रेडी नि।
Welcome to another vlog. र डलर भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी छौँ त्रिपुरा स्थित दशरथ रङ्गशालामा।
लामा यसरी घुमाउन यहाँ पछाडिपट्टि।
दशरथ रङ्गशालामा हामी कहाँ छौँ? कहाँ छौँ हामी?
दशरथ रङ्गशालाको पार्किङमा छौँ अहिले।
दशरथ रङ्गशालामा पार्किङ एरियामा छौँ। यतिखेर हामी आज चाहिँ एनएसएलको तेस्रो संस्करणको तेस्रो दिनको तेस्रो गेम को भर्सेस को हुँदैछ?
अब भित्र छिर्ने हो म्याच।
Chitwan FC versus Pokhara Thunders. हामी कसलाई सपोर्ट गर्दैछौँ?
आज हामी पोखरातिर छौँ है, पोखरातिर छौँ है आज हामी।
पोखरा थन्डर्स। को चितवन एफसी भन्दैछ त यहाँ पोखरा थन्डर्सको पोखरा थन्डर्सको जर्सी अहिले पाउँदैन, मिल्दैन फेरि पोखरा थन्डर्सको जर्सी।
यो भाइलाई हान्नु, यो भाइ उसलाई हान्नु पोखरा।
पोखरा थन्डर्सको जर्सी मिल्दैन तिमीलाई यहाँ चितवन एफसी चाहिँ भन्नेलाई है।
त्यहाँ चाहिँ झडियाले नि गर्छ नि भ्लग।
जडियाको पनि भ्लग आउँछ त हौ। हाम्रो जे हो नि राम्रो छ, कडा छ होइन।
हामी त
हाम्रो पोखरा थन्डर्सको ठ्याक्कै म्यानेजर देखियो दाजु। यो के हो यो? यसलाई के भन्छ यो?
सपोर्टको लागि यो चाहिँ पास, गेट पास हुन्छ भिभिआइपी, भिआइपी होइन, भिभिआइपी।
पास भिआइपी पास हो? भिआइपी भिभिआइपी।
अनि
खै
भिभिआइपी भन्ने चाहिँ के हो?
अन्त हाम्रो ब्रान्ड एम्बेसडर हजुर जित्छ है त है पोखराले आज जित्नु पर्यो नि है, हामीले सपोर्ट गरेपछि त।
आज पोखराले जित्न पर्छ केटा हो, जित्नुपर्छ। पोखराले गोल हाने कसम मै ओर्लेर गोल हानिदिन्छु।
यतिको चाहिँ हुनु पर्यो ब्रान्ड एम्बेसडर भइसकेपछि होइन, यतिको चाहिँ चाहियो है।
हजुर दाइ,
हामी त भिडियो हो फेरि प्रोडक्ट ल के भिडियो खिचिरहेको। पोखरा थन्डर्सका हाम्रो ब्रान्ड एम्बेसडर छेवाङ लामासँग यहाँ फोटो खिच्ने एकदम कार्यक्रम चलिरहेछ है, गरिरहेछ। जय पोखरा थन्डर्स, जय पोखरा थन्डर्स,
कहाँ कत्रो चाहिएको भाइ कोठी?
पोखरा थन्डर्स जित्नु पर्यो है पोखरा थन्डर्स।
चाहिएको कत्रो चाहिएको के?
आमामा हातैको छ त।
कत्रो कत्रो कहाँ चाहिएको? जहाँ भन्नु।
मार्क्यू प्लेयरहरू यतिखेर देख्न सकिन्छ। यता आउन तिमी टक्कसँग मार्क्यू प्लेयर। फाइनली आइसकेको छ पोखरा थन्डर्सको जर्सी। अब यो लाएर हामी छिर्दैछौँ भित्र। पोखरा थन्डर्स ल फेरि एकचोटि जाओस्। पोखरा थन्डर्स के छ? पोखरा थन्डर्स जित्छ? कति हान्छ? कति कति छेवाङ दाई कति हान्छ? कति हान्छ पोखराले? जसरी जित्नु पर्यो होइन, जति हाने नि जित्नु पर्यो, जित्नु चाहिँ पर्यो जे भए पनि। फाइनली सुरु भएको छ Pokhara Thunders versus FC Chitwan. हाम्रो सपोर्ट रहनेछ एफसी चितवनलाई नभएर पोखरा थन्डर्स। पोखरा थन्डर्स, पोखरा, जय पोखरा। पोखरा पोखरा पोखरा। एकचोटि फेरि एकचोटि पोखरा पोखरा पोखरा। दुई हान्नु पर्यो। लभले लभले भलान। ओ पोखरा थन्डर्सको हाम्रो क्याप्टेनजी चाहिँ अलि भएन कि भन्ने लाग्यो मलाई यार। ल ल कर्नल corner. 5 minute additional time plus भइसकेको छ फर्स्ट हाफको।
There will be a minimum of 5 minutes of at a time. At a time, 5 minutes.
एफसी चितवन 1-0 लिड गरिरहेको छ यतिखेर। आयुष गोल! कर्नल जित्न सफल। पहिलो हाफ सकिएको छ, पोखरा 1-0 पछाडि। पोखरा पछि पर्यो त, हामी त पछि पर्यो त।
Ladies and gentlemen, we have reached the halftime of our ongoing fixture of Ncell Nepal Super League
के छ, पोखराले फर्काउँछ?
फर्काउँछ
Season 3.
फर्काउँदैन?
The score
2 goal. ओ त्यसो भए भन त। ओ कडा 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 ठिक हुनु पर्यो नि त, भ्लगमा नै आउनु पर्यो। 1-0 पछि परिसक्यो पोखरा। के हामी कमब्याक गर्छौँ?
अब दुई हान्छ नि पोखराले।
पोखरा 2 हान्नु पर्यो होइन त, जति हाने पनि 3 हाने पनि 2 हाने पनि जित्नु चाहिँ पर्यो।
पऱ्यो पऱ्यो, हान्नै पऱ्यो, जित्नु चाहिँ पऱ्यो, जित्नु पऱ्यो।
पासाङ दाईको प्रेडिक्सन कडा आउँछ है यहाँ। खै यता के चलिरहेछ यहाँ?
गेम चलिरहेको छ
गेम
जसरी पोखराले जित्नु पर्यो।
जित्छ 100%।
पोखराले जित्छ होइन त उपेन भाइ?
जित्छ पोखराले अब हाफमा दुई हाल्छ।
चान्स छ जित्ने? हजुर यता पोखराले जित्छ त। हामी त एक गोलले पछि छौँ है, तर एक गोलले पछि परिसकेका छौँ। पोखराको यतिखेर हामी ओनर बक्समा छौँ है, ओनर बक्समा। ल सेकेन्ड हाफको सुरुवातसँगै हाम्रो क्याप्टेन नवयुग श्रेष्ठ मैदान बाहिरिएका छन्। नवयुग श्रेष्ठ मैदान बाहिर। ठिक छ ठिक छ, के हो, केही मिस्टेक भयो? नवयुग श्रेष्ठ, ओहो नवयुग श्रेष्ठ त फेरि केही मिस्टेक भएछ, थोर बहुत मिस्टेक भएछ। क्याप्टेन ब्याच फेरि फिर्ता मागौँ है।
बाहिर गोल हान्छ नि भाइ, बाहिर गोल हान्छ।
प्रकाश दाई, हेलो प्रकाश दाई, गोल हान्छ?
होइन अघिदेखि हानिरहेको छ, अब चाहिँ गोलभित्रै हान्छ क्या।
गोलभित्र चाहिँ हानेको थिएन है, अब हान्छ।
त्यो चाहिँ गरेर अब त हान्छ नि।
सेकेन्ड हाफ सुरु भयो नि त होइन?
भर्खर आएको।
साह्रै राम्रो फ्री किक यतिखेर एफसी चितवनले पाएको छ, तर धेरै बाहिर, धेरै बाहिर। यस्तै यस्तै पाइन्छ है। हाम्रो आयुष भतिजले एकपछि अर्को मिस्टेक गरेछ हौ। ओ नाइस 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 यार, क्रस गर क्रस, किप्परलाई हान्नु ल अब पछाडि। क्याप्टेन साहब भएन हौ हाम्रो। खै त पासाङ दाइ, केटाहरूलाई हान्ला जस्तो लागेन त अनि।
हान्छ हान्छ, don't worry यार, यति सजिलो गोल हुने चिज पनि होइन नि त। मजाले गोल हाल्छ भयो त, दुई गोल हाल्छ, दुई गोल। Don't worry, time छ।
हान्नु पर्यो। पोखरा 66 मिनट भइसक्यो, 66 मिनट।
हामीले क्याप्टेन निकाल भनेको उनीहरूको निकाल भने सुन्यो क्या हो?
खै त दाइ 70 मिनट भइसक्यो त आउँदैन त गोल।
Double substitution for FC Chitwan.
अब बिस्तारै आउँछ, 95 मिनटतिर पनि लाग्न सक्छ।
अनि 90 मिनटमा गेमै सकिन्छ त।
5 मिनट थपेको हुन्छ नि त, त्यो भित्र लाग्छ
Is replaced by 8, Jai
भनेको हामी
हान्छ क्या।
Gurung.
Draw गर्ने हामी ढुक्क हो।
र त होइन, डबलै हान्छ नि।
के छ, ड्र पनि हुँदैन क्या हो?
जित्छ हौ पोखराले।
एकछिन 90 मिनट पछि भन्छु।
हान्छ हान्छ पोखराले हान्छ।
पोखराले जित्छ है, जित्छ है। 70 मिनट क्रस भयो त
जित्छ हौ, टेन्सन नलिनु।
हो।
5 मिनट दुईवटा गोल फर्किन्छ।
हान्दै एकैचोटि 2 गोल, अब के गर्नु त? हान्दै समीर सम्झिने लास्ट टाइममा यार 87 भइसक्यो। एफसी चितवनले फ्री किक पायो। आहा, हेलिकप्टर सट आयो त यो त। अनि हेलिकप्टर सट लास्ट टाइममा चान्स पाएको छ पोखराले। आमामामामा, यस्तो चान्समा पनि पोखरा चुक्यो। हार्छौँ कि क्या हो Pokhara? Last 6 minute additional time plus भएको छ। अब हेरौँ, 6 मिनटमा एक गोल हान्नु पर्यो, भरिसक 2 गोल। ल लगभग अब अन्तिम समयमा कर्नल पाएको छ पोखराले। ए फेरि पनि कर्नल, फेरि पनि आश जीवित छ है, आश। ए अन्तिममा फेरि चितवन एफसीले गोल गर्दा 2-0 अग्रता लिइसकेको छ। पोखरा हारको नजिक। ए लगभग पोखरा हार्यो। दाइ हामी हार्यौँ त अन्तिममा यार, 2-0, 2 त हान्यो है, तर दुई चाहिँ खान सफल भयो नि।
दुई गोल हान्छ भनेर हाल्यो दुई गोल।
2-0ले हामी हार्न सफल भयो। पोखरा सपोर्ट गर्दा गर्दै 2-0ले हामी हार्यौँ। 2-0ले पोखरा हार्न सफल। अब नेक्स्ट गेममा अझ
हामी खेल्छ होला।
स्ट्रङ भएर आउने हामी कोसिस गर्दछौँ है, जित्छौँ है हामी, जित्न चाहिँ नेक्स्ट गेममा चाहिँ हामी जित्छौँ।
हाम्रो गेममा आयो भने त्यो सफा हो।
पोखरा त हामी त हार्यौँ है, हार्यौँ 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 हार्यौँ। नेक्स्ट टाइम हामी हार्यौँ। यस यस यस, हामी हार्यौँ, केही छैन, हामी अर्कोचोटि जित्ने गरी हामी आउनेछौँ। फाइनल्ली पोखरा 2-0ले हारेको छ। नेक्स्ट गेम हामी पर्सि भेट्नेछौँ। पर्सि कोसँग? पर्सि भेट्नेछौँ है हामी पर्सि। आजलाई चाहिँ हामी यति नै गरौँ ल। पोखरा 2-0ले चितवन एफसीसँग हार्न सफल भयो।